सबैमा नमस्कार। र आज फेरि तपाईहरु समक्ष यो एउटा सानो भिडियो लिएर आएको छु। र आजको भिडियो चाहिँ तपाईहरु समक्ष यो जुन गभर्नमेन्टद्वारा हेल्थ डिपार्टमेन्ट अन्तर्गत अस्पतालहरूमा, हाम्रो सरकारी अस्पतालमा टेस्टहरूको सुविधाहरू विषय र जाँच, डाक्टरी जाँच या मेडिकल ट्रिटमेन्ट बारेमा यो सानो भिडियो लिएर आएको छु। हुनसक्छ कतिपयलाई थाहा छ र कतिपयलाई थाहा नहुन सक्छ, त्यसले गर्दा सबैले यो भिडियोलाई सेयर गरेर थाहा नहुने हाम्रो जनसाधारण समक्ष पनि पुर्याइदिनुहुन्छ भन्ने आशा साँचेको छु। र विशेष गरी सबैले नै आफ्नो हेल्थ है, आफ्नो हेल्थ चेकअप, कोही बेला इमर्जेन्सी बिरामी पनि परिन्छ है, त्यति बेला हामी डक्टर जाँच गराउन जान्छौँ र डक्टर जाँच गराउँदाखेरि विभिन्न दबाई पानीको साथमा कतिपय टेस्टहरूको पनि आवश्यकता पर्न जान्छ है। त्यसले गर्दा हामी टेस्टको निम्ति अब यताउति दौड्छौँ र यो कतिपय टेस्टहरू हाम्रो जिल्ला अस्पतालमा पनि उपलब्ध भइसकेको छ, निःशुल्क रूपमा यो टेस्टहरू हुने गर्दछ। र मैले जानेको अनुसार तपाईँहरू समक्ष यो कतिपय टेस्टहरूबारे जानकारी गराउन लागिरहेको छु। र हामीले जाँच गराउँदाखेरि डाक्टरको सुझाव अनुसार हामीले यदि एक्सरे गर्न परेको खण्डमा एक्सरे दार्जिलिङ जिल्ला अस्पतालमा नै उपलब्ध छ। यो एक्सरे धेरै अघिदेखि नै उपलब्ध हो, यो र पनि तपाईँहरूलाई जानकारी मैले गराइरहेको। र एक्सरे हामीले निःशुल्क रूपमा अस्पतालमा गर्न सक्नेछौँ र जसको निम्ति ओपिडीमा नाम लेखाउन जरुरी छ। ओपिडीको माध्यमबाट अस्पतालको नियमअनुसार नै नाम दर्ता गरेर डाक्टर चेक गरेर गर्न सकिन्छ। र यस्तै प्रकारले टेस्टहरूमा युएसजी अल्ट्रासोनोग्राफी यो गर्न परेको खण्डमा पनि यो टेस्ट पनि हाम्रो जिल्ला अस्पतालमा उपलब्ध रहेको छ। कतिलाई जानकारी नहुन सक्छ र युएसजीको निम्ति हामी यताउति कुद्ने अवस्था पर्दैन र अहिले जिल्ला अस्पतालमा नै यो युएसजी पनि टेस्ट गरिन्छ। र यस्तै प्रकारले युएसजीको साथसाथमा एमआरआई, जुन हामीले डाक्टर जाँच गर्दाखेरि यदि हामीलाई एमआरआईको सुझाव डाक्टरले गर्नुभयो भने एमआरआई गर्नको निम्ति हामी कहीँ कतै नगएर जिल्ला अस्पतालमा ओपिडीमा आफ्नो नाम दर्ता गरेर अस्पतालको नियमअनुसार एमआरआई हामीले जिल्ला अस्पतालमा नै निःशुल्क रूपमा गर्न सक्छौँ, फ्री अफ कस्ट। यो गभर्मेन्टले उपलब्ध गराएको यो सुविधा, यो टेस्टहरू हामीले उपभोग गर्न सक्छौँ। र एमआरआई चाहिँ अहिले जुन एमआरआईको च्याम्बर पुरानो सदर हस्पिटल जुन लालढेकी दार्जिलिङमा रहेको छ त्यहाँनिर यो एमआरआईको च्याम्बर पनि रहेको छ र अन्य टेस्टहरू जिल्ला अस्पताल जसलाई हामी इडेन हस्पिटल भनेर चिन्छौँ त्यहाँनिर रहेको छ। र यस्तै प्रकारले सिटी स्क्यान, जुन सिटी स्क्यानको सुझाव डाक्टरबाट हुन्छ र त्यति बेला हामी सिटी स्क्यान भन्ने साथ नै सिलिगुडीको नाम सम्झिहाल्छौँ है। र अहिले चाहिँ जिल्ला अस्पतालमा नै यो सिटी स्क्यानको सुविधा उपलब्ध छ र यो फ्री अफ कस्ट निःशुल्क रूपमा सिटी स्क्यान पनि आफ्नो टर्न अनुसार आफूले गएर टोकन काटेर आफ्नो पालो अनुसार आफूले गर्न सकिन्छ र यो टेस्ट साथै रिपोर्ट पनि अस्पतालबाट नै हुने गर्दछ। यो हाम्रो अहिले जिल्ला अस्पतालमा नै उपलब्ध भएको यो टेस्टहरू तपाईँहरू समक्ष मैले साझा गर्न खोजिरहेको छु। र यस्तै प्रकारले हामीले नानीहरू जो सानो सानो शिशुहरू है, शिशुहरूको निम्ति special new born care unit यो पनि हाम्रो जिल्ला अस्पतालमा सुरु गरिएको छ, जहाँ चाहिँ ससाना शिशुहरूको निम्ति एकदमै राम्रो उपचार हुने गर्दछ। र यो जानकारी पनि हजुरहरूलाई यो भिडियो मार्फत दिन चाहेको। र यी यस्तो सुविधाहरू, यस्तो टेस्टहरू यो सबै नै निःशुल्क रूपमा जिल्ला अस्पतालमा हाल चलिरहेको छ। र यस्तै प्रकारले सम्पूर्ण जनसाधारणको निम्ति सुविधा होस् भन्ने उद्देश्यले लाइनमा बसिरहन नपरोस्, हतार पतार गरेर टाइम पुरा लिएर जान नपरोस् भन्ने उद्देश्यले हेल्थ डिपार्टमेन्टद्वारा ओपिडी आउटडोर पेसेन्ट जहाँनिर हामीले नाम लेखाउनुपर्छ है, ओपिडीको निम्ति अनलाइन सेवा पनि सुरु गरिएको छ। र यो अनलाइन माध्यमबाट आफ्नो घरबाट नै जहीँ कहीँ पनि बसेर आफ्नो घरबाट मोबाइलको माध्यमबाट यो ओपिडीमा नाम आफूले एन्ट्री गर्न सक्नुहुनेछ, ओपिडीको टिकट पाउन सक्नुहुन्छ। र यो ओपिडीको निम्ति चाहिँ लिङ्क अथवा यहाँ क्युआर कोड पनि रहेको छ, स्क्यान गरेर क्युआर कोड मार्फत वेबसाइटमा गएर ओपिडीमा आफूले कुन दिन डाक्टर देखाउन चाहनुहुन्छ त्यो नाम दर्ता गर्न सक्नुहुनेछ र आफ्नो पालो, आफ्नो दिन, आफ्नो समय अनुसार तपाईँले ओपिडीमा गएर आफ्नो जाँच गराउन सक्नुहुनेछ। यो जानकारी पनि तपाईँहरूलाई र यहाँनिर मैले ओपिडीको निम्ति क्युआर कोड पनि सेयर गरिरहेको छु। यो टेस्टहरू जति पनि छ है, CT scan, USG, MRI, x-ray, मैले जति पनि टेस्टहरू निःशुल्क रूपमा जिल्ला अस्पतालमा उपलब्ध छ भनेर भने यसको निम्ति अब ओपिडीमा नाम दर्ता गरेर डाक्टरको परामर्श अनुसार हस्पिटलको नियम अनुसार यो टेस्ट गर्नुपर्ने हुन्छ है। र सबै टेस्ट नै निःशुल्क रहेको छ। र यो टेस्टको निम्ति आफ्नो ब्लक, सबै ब्लकमा बिपिएचसी त रहेको छ है, ब्लक प्राइमेरी हेल्थ सेन्टर, र जहाँ बिएमओएच अथवा अन्य मेडिकल अफसरहरू हुँदछ। र आफ्नो आफ्नो ब्लक एरियामा यहाँ आफ्नो बिपिएचसी, आफ्नो नजिकको हस्पिटल ब्लक प्राइमेरी हेल्थ सेन्टरमा गएर आफ्नो बिएमओएच या त मेडिकल अफिसर उहाँहरूको प्रिस्क्रिप्सनबाट पनि यो टेस्टहरू हुने गर्दछ। उहाँहरूकोबाट यो प्रिस्क्रिप्सन लिएर जिल्ला अस्पतालमा जानुपर्नेछ र अस्पतालको नियमअनुसार यो टेस्ट त्यसरी पनि गर्न सकिनेछ। र यस्ता कतिपय सुविधा, कतिपय टेस्ट, कतिपय यो ओपिडीको कुरोहरू है, यो मेडिकल ट्रिटमेन्टको कतिपय जानकारीहरू मलाई जहाँसम्म याद भएको र मैले जानेको हजुरहरू समक्ष मैले यो भिडियो मार्फत सेयर गरिरहेको छु। र यो अब कसैलाई थाहा नहुन सक्छ, टाढा टाढामा रहेका कतिजना विपन्न परिवारहरू है, उहाँहरूलाई पनि याद नहुन सक्छ र याद हुनेले पनि यसलाई सेयर गरेर सबै सबै समक्ष पुऱ्याएर भोलिको दिनमा इमर्जेन्सी कतिजनालाई है आवश्यक पर्ने हाम्रो बिरामी दुख बिमार पर्ने परिवारलाई सहयोग होस् भन्ने उद्देश्यले तपाईँहरूले पनि सेयर गरिदिने र मैले पनि त्यही उद्देश्य लिएर यो भिडियो तपाईँहरू समक्ष बनाएर सेयर गरिरहेको छु। र आजको निम्ति यो भिडियो यतिमा नै अन्त गर्दछु। आउँदो दिनमा फेरि पनि कतिपय जानकारीमूलक भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गर्नेछु र आजलाई बिदा दिनुहोस्। धन्यवाद। Thank you.